नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई मुखियाको घमण्डी छोरी भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशमा कुनै घना जंगलको छेउमा एउटा गाउँ थियो। त्यसै गाउँमा एउटा मुखिया पनि थियो, जसलाई सबैजनाले आदर गरेर मुखिया बा भनी सम्बोधन गर्थे। मुखिया बाको सन्तानको नाममा एकमात्र छोरी थिइन्। उनको नाम थियो सुन्तली। सुन्तली निकै राम्री थिइन्। गोरो वर्ण, बदामी आँखा, सर्लक्क परेको नाक, पिपलपाते ओठ र मिलेको जिउडाल। उनको सुन्दरताको चर्चा पारी गाउँतिर पनि फैलिएको थियो। एक त धेरै राम्री भएकोले पनि उनमा घमण्ड जागेको थियो। उसैमाथि गाउँकै मुखियाको छोरी, अब त उसलाई के चाहियो? उनको बानी बेहोरा फिटिक्क राम्रो थिएन। मुख थियो छुरा जस्तो, ठुलालाई आदर गर्न नजान्ने र सानालाई माया पनि नगर्ने। एक्ली छोरी भएको कारण मुखियाले पनि सुन्तलीलाई पुलपुलाएर नै हुर्काएका थिए। जब सुन्तली तरुनी हुँदै गइन् तब भने मुखियालाई छोरीको व्यवहार देखेर पीर पर्न थाल्यो, किनकि उनको त्यही घमण्डी व्यवहारको कारण सुन्तलीको बिहे हुन सकिरहेको थिएन। मुखियाले धेरै गाउँका काजीहरूसँग आफ्नो छोरीको बिहेको कुरा चलाए, तर काजीहरूले जब केटी हेर्न आउँथे तब सुन्तलीले आफ्नो घमण्ड देखाइहाल्थिन्। म जस्तो राम्री केटी अरू कोही छैन, म जस्तो धनी कोही छैन भनेर सुन्तलीले आफूलाई हेर्न आएको केटाहरूलाई हेप्न खोज्थिन्। कति केटाहरूलाई शारीरिक बनावट नमिलेको भनेर उनले टुक्राउँथिन् अनि कति केटाहरूले भने उनको घमण्डी स्वभाव देखेर उनलाई टुक्राउँथे। मुखियाले छोरीलाई सम्झाउँदै भन्थे, छोरी, यो तिम्रो कस्तो बानी बेहोरा, अब त तिमी सानी छैनौ नि, आफ्नो खराब बानीलाई सुधार्नुपर्छ अनि पो घर गरेर खान सकिन्छ। तरुनी भइसक्यौ, यही घमण्डी स्वभावले पनि तिम्रो बिहे हुन सकिरहेको छैन। तब सुन्तलीले भन्थिन्, बुवा, मैले के गरेको छु र? तपाईले कुरा ल्याउनु भएको केटाहरू कति नराम्रा छन्, कोही काला छन्, कोही होचा, कोही मोटा छन् त कोही कस्ता कस्ता। मसँग सुहाउँदो केटा ल्याउनु न, अनि मात्र म राम्ररी बोलौँला नि। छोरीको यस्तो कुरा सुनेर मुखिया निकै रिसाए। उसले राम्रो बोलीले सुन्तलीलाई कति सम्झाउन खोजे, तर उनले आफूलाई नटेरेको देखेर मुखियाले रिसाउँदै भने, छोरी, मैले धेरै सहे, तिम्रो बोली र बानीले मेरो गाउँमा इज्जत नै डुब्न आँट्यो। अब यसरी भएन। मैले तिम्रो लागि एउटा केटा हेरेको छु, त्यो केटासँग भोलि नै तिम्रो म बिहे गरिदिन्छु। सुन्तलीले आफूलाई बुबाले धम्की दिएको होला भन्ने सोचेर बुबाको वास्तै नगरी भित्र कोठामा गइन्। तर भोलिपल्ट साँच्ची नै सुन्तलीको बिहे 4 कोस पर बस्ने एउटा गरिब किसानसँग भयो। सुन्तली कति रिसाइन्, कति रोइन्, कति कराइन्, तर मुखियाले उनको चिच्याहट सुन्दै सुनेनन्, उनको आँसुको मतलब नै गरेनन्। आखिरमा बिहे सम्पन्न भयो। बिहे सम्पन्न भएपछि मुखियाले केही नगद दिँदै त्यो गरिब किसानलाई भन्यो, लौ लिउ न यो पैसा, अब मेरो छोरीलाई लिएर यो गाउँबाट गइहाल। अनि सुन त, एउटा कुरा चाहिँ याद गर्नु नि, अब कहिले पनि मेरो छोरीलाई लिएर यो गाउँमा नआउनु। तिमीलाई थाहा छ नि, मैले यही शर्तमा मेरो छोरीको बिहे तिमीसँग गरिदिएको हुँ भनेर। किसानले थाहा छ भनी टाउको हल्लायो अनि लुरुक्क परेर भन्यो, सुन्तली हिँड, अब हामी हाम्रै घर जाउँ। सुन्तली रिसाएकी तर विवश थिइन्। उनले आफ्नो बाबुले पनि यस्तो पनि गर्छ भनेर सोचेकै थिएनन्। रुँदै रुँदै उनी आफ्नो घरबाट बिदा भइन्। उसको बिहे एउटा कालो, मोटो अनि गरिब केटासँग जो भएको थियो। किसानले सुन्तलीसँग कुरा गर्न खोज्यो, तर सुन्तली चुप थिइन्। रिसको कारण उनको आँखाबाट आँसु बगिरहेका थिए। 4 कोस हिँडिसकेपछि उनीहरू जङ्गलको नजिकै रहेको एउटा झुपडीमा पुगे। त्यो झुपडी परालले छाएको थियो। सुन्तली, अब तिम्रो घर यही हो। तिमीले अब जङ्गलबाट सोत्तर र दाउरा ल्याउनु पर्छ, खाना पकाउनु पर्छ, भाँडा माझ्नु पर्छ। के गर्छौ? मसँग पर्याप्त जग्गा जमिन छैन। दिनको 2 छाक टार्नको लागि मैले लड्डु बनाउन यही गाउँको मिठाईवालासँग सिकेको छु। म लड्डु बनाउँछु र त्यो लड्डु तिमी बजारमा लगेर बेच्नु, किसानले सुन्तलीलाई भन्दै थियो। बिचरी केही काम नगरेकी सुन्तलीको जीवन निकै कष्टकर हुनेवाला थियो। तर बाध्यताले थला परेकी उनले अब यी सबै कामहरू गर्नुपर्थ्यो। सुरु सुरुमा सुन्तलीलाई निकै गाह्रो भयो। मुखियाको घरमा हाइसुख गरेर बसेकी सुन्तलीलाई केही काम गर्न आउँदैन थियो। उनी आफ्नो लोग्नेसित पनि झर्कने गर्थिन्, तर उनको लोग्ने भने उनलाई बडो आदर र मायाले काम सिकाउँथ्यो। सुन्तली जति झर्के पनि, जति रिसाए पनि उनको लोग्नेले सधैँ मायाले बोल्ने गर्थ्यो। एक दिन सुन्तली लड्डु लिएर बजारमा बेच्नको लागि गइन्। उनलाई यो काम गर्न निकै लाज लागिरहेको थियो, तर उनको लोग्नेले उनलाई सम्झाइ बुझाइ गरेपछि मात्र उनी लड्डु लिएर बजार जान राजी भएकी थिइन्। बजारमा सुन्तलीले बेच्न ल्याएको लड्डु देखेर एकजना मानिसले सोध्यो, दिदी, यो लड्डुको कति पर्छ? अनि यो लड्डु बासी हो कि ताजा हो नि? तब सुन्तलीले झोक्किँदै रुखो स्वरमा भनिन्, तेरै घरमा बासी पकाउँछ होला नि, यस्तो ताजा लड्डु देख्दा देख्दै पनि बासी हो कि ताजा भनेर सोध्छस्? सुन्तलीको यस्तो रुखो बोलीले गर्दा त्यहाँ भएका मानिसहरूले सुन्तलीले ल्याएको लड्डु किन्दै किनेनन्। मानिसहरू उनलाई गिज्याइरहेका थिए। अन्तमा एउटा पनि लड्डु बिक्री नभएपछि उनी घर फर्किन्। त्यस रात सुन्तली निकै रोइन्। उनलाई आफ्नो बुबाको धेरै याद आइरहेको थियो। उनको लोग्नेले उनलाई बडो मायाले सम्झायो। भोलिपल्ट लड्डु बेच्नको लागि सुन्तली र उनको लोग्ने पनि साथै गए। आफ्नो लोग्नेले कति नम्रसँग मिठो बोलीले लड्डु बेचेको सुन्तलीले हेरिरहेकी थिइन्। अचम्मै ती लड्डुहरू एक क्षणमै सबै बिक्री भए। तब आगामी दिनहरूमा सुन्तलीले पनि त्यसै गरी लड्डु बेच्न थालिन्। तब उनको पनि सबै लड्डुहरू बिक्री हुन थाल्यो। यसरी नै दिनहरू बित्दै गए। अब सुन्तलीको पनि बानी बेहोरा बोलीचालीमा परिवर्तन आइसकेको थियो। केही काम नगर्ने सुन्तली अब घरको काम गर्न खप्पिस भइसकेकी थिइन्। व्यापार गर्दा गर्दै उनलाई को मानिसलाई कसरी बोल्ने भनेर पनि थाहा भइसकेको थियो। एक दिनको कुरा हो, सुन्तलीको लोग्नेले सुन्तलीलाई भन्यो, सुन्तली, पारी गाउँमा मुखियाको घरमा हामी दुवैले नोकरी पाएका छौँ। तिमी त्यहाँ घरको काम सघाउनु अनि म उनीहरूको मिठाई पसलमा लड्डु बनाउँछु। हामीलाई त्यहाँ बस्नको लागि एउटा सानो घर पनि दिने अरे। आजै मात्र मलाई त्यसै गाउँको मुखिया नारायण बाले भन्नुभएको। सधैँ यस जङ्गलमा मात्र एक्लै कति बस्नु, हिँड त्यतै जाउँ, तिमीलाई त्यहाँ अलि सजिलो हुन्छ अनि हामीले पनि दुई चार पैसा कमाउने छौँ। मुखिया नारायण?
यो नाम सुन्तलीलाई कता कता सुनेको जस्तो लाग्यो। हो, यो त्यही मुखिया नारायणको नाम थियो जसको अपार धन सम्पत्ति थियो, जग्गा जमिन अनि बजारमै ठूलो मिठाई पसल थियो। उनैको परदेशबाट आएको छोराले सुन्तलीलाई हेर्न आएका थिए। त्यो दिन मुखिया नारायण बिरामी भएकै कारण परदेशबाट आएका उनको छोरो एक्लै सुन्तलीलाई हेर्न आएका थिए, जसलाई परैबाट मोटो देखेर सुन्तलीले टुक्राएकी थिइन्। सुन्तलीले यो बारे आफ्नो लोग्नेलाई केही भनिनन्। साँच्ची नै सुन्तली अब बदलिसकेकी थिइन्। उनीहरू त्यसै दिन पारी गाउँ गए। त्यहाँ गएपछि उनले थाहा पाइन् कि मुखियाको छोरो फेरि परदेश गएका छन् अरे। उनले बल्ल सन्तोषको सास फेरिन्। सुन्तलीको लोग्ने दिनभरि मिठाई पसलमा काम गर्थ्यो अनि सुन्तली चाहिँ घरको। उनको काम देखेर त्यो घरको सबै परिवारहरू खुसी थिए। सुन्तली कहिलेकाहीँ सोच्ने गर्थिन्, यो घर, यो सम्पत्ति, यो परिवार सबै मेरो हुन्थ्यो यदि मैले रूपको घमण्ड नगरेको भए। तर उनी फेरि जे भयो राम्रै भयो भनेर चित्त बुझाउँथिन्, किनकि उनले यति धेरै माया गर्ने लोग्ने जो पाएकी थिइन्। यसरी नै एक वर्ष बितिसकेछ। एक दिन सुन्तली मुखियाको घरमा काम गरिरहेकी थिइन्। तब परदेशबाट मुखियाको छोरो आयो रे भनेर त्यसै घरमा काम गर्ने अर्को कामदारले खबर लिएर आयो। यो सुनेपछि सुन्तलीलाई निकै अप्ठ्यारो लाग्यो। आफूलाई चिन्लान् कि भनेर उनी शिर झुकाएर बसिरहिन्। उनले नजर उठाएर समेत हेरिनन्। केही समयपछि मुखियाको त्यो छोराले एकान्त पारी सुन्तलीलाई भन्यो, सुन्तली, मैले तिमीलाई चिने, लाज नमान, तिमी आज पनि त्यत्तिकै राम्री छौ। सुने तिम्रो बुबाले तिम्रो बिहे गरिब किसानसँग गरिदिनु भयो अरे। तिमी जस्तो सुखमा हुर्केकी यति धेरै राम्री केटीले मेरो घरमा यसरी काम गरिरहेको म हेर्नै सक्दिन। आजै आफ्नो लोग्नेलाई छोडिदेऊ अनि मसँग बिहे गर। म तिमीलाई आज पनि निकै माया गर्छु। मसँग बिहे गर्यौ भने फेरि तिमीले सुखको जिन्दगी बाँच्न पाउँछौ। तब सुन्तलीले शिर निहुराई रुँदै भनिन्, मालिक, त्यस्तो कुरा नगर्नु। मेरो लोग्ने गरिब भए पनि के भयो त? उसको मायाले म धनी छु। मेरो सुख भन्नु नै मेरो लोग्ने हो। म उसैसित खुसी छु। यति भनेर सुन्तलीले पुर्लुक्क मुखियाको छोरालाई हेरिन्। अचम्म, त्यहाँ त उसकै लोग्ने थियो। उनले केही कुरा बुझ्नै सकिनन्। तब मुखियाको छोराले भन्यो, हो सुन्तली, म त्यही मुखिया नारायणको छोरा हुँ जसलाई तिमीले नहेरिकनै मोटो छ भनेर टुक्राएकी थियौ। के गर्नु, तिम्रो मायामा पागल थिएँ, तर तिम्रो घमण्ड निको पार्ने औषधि मसँग थिएन। त्यसैले सबैभन्दा त पहिले मैले आफ्नो तौल घटाएँ। त्यसपछि तिम्रो बुबासित सल्लाह गरेर मैले यो बाटो रोज्नै पर्यो। मलाई माफ गरिदेऊ। सुन्तली अब सुध्रिसकेकी थिइन्। उनले पनि आफ्नो सबै गल्तीहरू स्वीकार गरिन् र पहिले पहिले आफूले गरेको तुच्छ व्यवहारको लागि आफ्नो लोग्नेसित क्षमा मागिन्। दुवैजनाले एकअर्कालाई अङ्कमाल गरे र बेसरी रोए। त्यसपछि त्यसै घरमा बुहारीको रूपमा सुन्तलीको भव्य स्वागत भयो। पछि उनी आफ्नो लोग्नेलाई लिएर माइती पनि गइन्, जहाँ उनले आफ्नो बुबासित आफ्नो पहिलेको व्यवहारको लागि क्षमा मागिन्। बुवा पनि खुसी भए। यसरी उनीहरूको जीवन सुखी र खुसी तरिकाले बित्न थाल्यो। यसरी नै यो कथा पनि यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई आजको कथा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गर्न नबिर्सिनुहोला। साथै कथालाई लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।